ल त साथीहरू, आजको एनालाइसिस सेगमेन्टमा सबैजनालाई स्वागत छ। आजको एनालाइसिस सेगमेन्टमा हामीले अस्ति वेज भनेको कस्तो हुन्छ त्यसको बारेमा हेरेको थियौँ। जस्तै हामीले याक्स हुन्छ नि, याक्स तपाईँको बन्चरो भन्छ होइन, बन्चरोको प्याटर्न कस्तो हुन्छ, यो यस्तो तपाईँको धारिलो टाइपको हुन्छ होइन, तलतिर फर्किया त्यस्तै जस्तो वेज हुन्छ होइन। अब हामी फ्ल्याग भनेको के हो भन्ने कुरा यो हेर्नेछौँ। अब फ्ल्याग क्यान्डलस्टिक प्याटर्नको बारेमा हामी हेर्दै गर्दा चाहिँ यो कुराले कस्तो देखाउँछ, फ्ल्याग कस्तो फर्म भएको हुन्छ, ठ्याक्कै त्यस्तै आकारमा चाहिँ यो क्यान्डलस्टिक प्याटर्न पनि त्यही नै हुन्छ होइन। यसले चाहिँ के देखाउँछ भने यो चाहिँ बजारमा देखिने हाम्रो एक प्रकारको कन्टिन्युएसन प्याटर्न हो होइन, जसले चाहिँ ट्रेन्डहरू चाहिँ जारी राख्ने कुराहरू देखाइरहेको हुन्छ। जस्तै केही समय त्यो ट्रेन्ड यतिकिन रोकिए पनि पछि यो ट्रेन्डले चाहिँ कन्टिन्युटी दिन्छ भन्ने कुरा यसले इन्डिकेट गर्छ है। जस्तै त्यस्तो टाइपको क्यान्डलस्टिक प्याटर्न एक ठाउँ यहाँ फर्म भएर रहेछ, मैले यहाँ भेटाएको छु है। यसरी यहाँ तल आयो होइन, फ्ल्याग जस्तो बन्यो होइन। त्यस पछाडि अब अलि अलि माथि नै यसले यसरी टुप्पो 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 छुनुपर्छ अनि यो टुप्पो टुप्पो छोइसकेपछि अब यतातिरको पनि फ्ल्याग बन्यो, म यसलाई अझ फ्ल्यागै बनाइदिन्छु है। अनि त्यस पछाडि अब यहाँदेखि यो पनि आउनु पर्यो है। अब यहाँ मैले भन्न खोजेँ अझ यसलाई यहाँ यसरी मिल्नुपर्ने हो है। अझै यसलाई मिलाएर म एक्सप्लेन गरिदिएँ भने हजुरहरूलाई बुझाउन सजिलो हुन्थ्यो। भन्नाले एउटा कन्टिन्युएसन प्याटर्नहरू भन्ने कस्तो भनेपछि केही समयसम्म यो ट्रेन यहाँ रोकियो होइन, यो ट्रेनहरू यहाँ यसरी रोकियो, त रोकिसक्यो सकेपछि पछि माथि चाहिँ बजार चाहिँ माथि गयो, यहाँदेखि झर्दा झर्दा यहाँसम्म आयो अनि त्यस पछाडि बजार माथि गयो। यस्तो टाइपको क्यान्डलस्टिक प्याटर्नलाई हामी फ्ल्याग भन्ने गर्दछौँ। यो यस्तो टाइपको क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ प्रायः जसो हाम्रो मार्केटमा एउटा ट्रेन्ड कन्टिन्युएसन ल ट्रेन्डहरू चलिरहेको छ है, ल यो ट्रेन्डलाई चाहिँ हामीले छोड्नु हुँदैन भन्ने कुरा चाहिँ यस्तो क्यान्डलस्टिक प्याटर्नहरूले देखाउँछ। अझ हाम्रो मार्केटहरूमा त्यस्तो छिटो छिटो फर्म हुँदैन किनकि हाम्रो मार्केट नै त्यस्तै तरिकाको छ। तर विदेशहरूको मार्केटमा यो चाहिँ खतरा तरिकाले राम्रो तरिकाले फर्म भएको हुन्छ, म त्यो पनि देखाइदिनेछु है त। फ्ल्याग पोल भन्नाले के हो भने फ्ल्यागको झन्डा हुन्छ होइन, झन्डाको त्यो पोल भने के हुन्छ, पोलको डन्डा हुन्छ होइन। यो चाहिँ कस्तो हुन्छ भने एकदम बलियो र छिटो बढ्ने, मूल्य बढ्ने वा घट्ने मुभमेन्टलाई चाहिँ यहाँ देखाइदिरहेको हुन्छ। र एउटा के हुन्छ भने एउटा चाहिँ लामो बुलिस र बियरिस क्यान्डलहरूको हेर्नु है, लामो बुलिस बियरिस क्यान्डलहरूको चाहिँ श्रृङ्खला यो चाहिँ एउटा हुन्छ होइन। अनि यसमा चाहिँ के हुन्छ भने सानो कन्सोलिडेसन भने कस्तो हुन्छ, consolidate, how to consolidate, consolidation र एक्सपान्सन। कन्सोलिडेसन रोकिन्छ भन्न खोज्या हो नि, कन्सोलिडेसन भने रोकिने आराम गर्ने चरणहरू आयो होइन, यहाँदेखि यहाँसम्म त रोकिँदै रोकिँदै यहाँसम्म आयो। अनि त्यस पछाडि यहाँ देखिँदै गर्दा चाहिँ साना क्यान्डलहरू यहाँ ठुला ठुला क्यान्डलहरू देखिँदै गए अनि यहाँदेखि चाहिँ साना साना क्यान्डलहरू देखिँदै कन्सोलिडेट हुँदै हुँदै आयो। त्यस पछाडि अब हाम्रो प्याटर्न कन्टिन्युएसन हुन्छ, यो प्याटर्नहरू बढिरहेको बजार यहाँसम्म बढ्यो, अब फेरि कन्टिन्युएसन देखाउँछ यो प्याटर्नले। प्याटर्नले देखाइसकेपछि यहाँदेखि बढ्यो भन्न खोजे अगाडिको चरणहरूमा ठुला क्यान्डलहरू यहाँ हेर्नु अलि ठुलो छ, ठुलो ठुलो क्यान्डल फर्म भएको नि, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु। त्यस पछाडि यहाँदेखि अब कन्सोलिडेट हुँदै हुँदै आयो भने सानो सानो क्यान्डलहरू फर्म भयो होइन। यो क्यान्डलहरूले चाहिँ यो देखाउँछ। अब यो फ्ल्याग प्याटर्नहरू चाहिँ एउटा दुईवटा हुन्छ, हाम्रो चाहिँ एउटा बुलिस एउटा बियरिस हुन्छ। एउटा के हुन्छ भने यसमा चाहिँ फ्ल्याग पोल भने यस्तो भयो, फ्ल्याग पोल हुँदा चाहिँ मूल्य छिटो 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 बढ्यो होइन, मूल्य यहाँ चाहिँ छिटो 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 बढ्यो अनि छिटो छिटो बढिसकेपछि चाहिँ सानो सानो हुँदै हुँदै डाउन ट्रेन्ड हुँदै हुँदै आयो भने डाउन ट्रेन्ड हुने घट्दै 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 सानो बन्दै बन्दै आयो। त्यस पछाडि फेरि अब ब्रेकआउट हुन लाग्यो भने ब्रेकआउट भने के हुन्छ भने त्यो रेसिस्टेन्स तोड्नेलाई हामी ब्रेकआउट भन्छ भन्नाले टेक्निकल एनालाइसिसको टर्ममा यस्तोले यस्तोदेखि यहाँदेखि रेसिस्टेन्स तोड्दै तोड्दै गयो भने यस्तोलाई हामी बुलिस फ्ल्याग भन्छौँ होइन। बुलिस फ्ल्यागको प्याटर्न चाहिँ हामी यस्तो देखिन्छ र यो ट्रेन्डले चाहिँ के गर्छ भने अब बजार चाहिँ माथि जान सङ्केत गर्छ र यस्तो फ्ल्यागहरूमा चाहिँ हामी कहाँ कहाँ इन्ट्री गर्ने भन्ने कुरा अब पर्सपेक्टिभ पोलारिटीको आधारमा जाँदाखेरि हामी यो ब्रेकआउट भने यहाँदेखि छेडेर माथि जान सक्यो नि त होइन। ब्रेकआउटमा चाहिँ इन्ट्री गर्ने अनि स्टप लस चाहिँ त यहाँ किनेछ भने स्टप लस चाहिँ तल अलि तलै राख्ने होइन, किनकि यस्तोमा प्याटर्नहरू कन्टिन्यू हुन सक्ने सम्भावना बढी हुन्छ। अनि त्यसरी चाहिँ टार्गेट भने के हुन्छ भने फ्ल्याग पोलको भन्नाले फ्ल्याग पोलको उचाइ जति यहाँसम्म पनि टार्गेट राख्यो, तर यहाँभन्दा पनि माथि गयो होइन। यी कुराहरू चाहिँ हामीले अझ त्यो ट्रेन्ड अनुसारको थाहा पाउनु पर्यो। र बियरिस फ्ल्याग पोल भनेको कस्तो हुन्छ भने पल्ला पल्ला मूल्यहरू चाहिँ छिटो छिटो घट्छ, त्यस पछाडि अनि यहाँदेखिको है यो बुलिस फ्ल्याग पोल भने यस्तो हुन्छ। ल, मूल्य छिटो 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 घट्छ होइन, यहाँ पनि फर्म भयो, यहाँ पनि फर्म भयो होइन। यसरी मूल्य छिटो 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 घट्छ होइन, अनि त्यस पछाडि यहाँ हेर्नु है मूल्य कसरी घटिरह होइन, त्यसरी अलिअलि बढे जस्तो गरेर फेरि घट्न सुरु गर्यो होइन। यतिसम्मको लागि हेर होइन, जस्तै मूल्य छिटो छिटो घटे, अझ यो चाहिँ अझ दुरुस्त छ है, यो पनि दुरुस्तै छ, यो पनि ठिकै छ है। मूल्य छिटो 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 घट्छ, घटिसकेपछि अब ठ्याक्क अलि बढे बढे जस्तो गर्छ, अनि फेरि ट्रेन्डलाई कन्टिन्युसन गरेर चाहिँ घट्छ भन्नु खोजे। यसले चाहिँ फ्ल्याग पोलले चाहिँ यस्तो कुराहरू देखायो भन्न खोजे। यसरी हेर्नु है, अब मूल्य यसरी छिटो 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 घट्यो होइन, अनि घटिसकेपछि अब पल्ला अनि त्यसरी अलिअलि बढ्यो यहाँ होइन, अनि बढिसकेपछि फेरि उस्तै देखायो। अब यहाँ पनि ठुला ठुला क्यान्डलहरू बियरिस फ्ल्याग पोलमा पनि बन्यो, तर यहाँ चाहिँ सानो सानो बन्यो होइन। यस्तोलाई चाहिँ हामी अब के भन्छ भने फ्ल्याग क्यान्डलस्टिक प्याटर्नहरू भन्छ। र यसमा चाहिँ अब के हुन्छ भने अब यो चाहिँ हाम्रो सेल रिकमेन्डेसनको कुराहरूमा रेसिस्टेन्सको सेलहरू गर्ने कुराहरू चाहिँ हुन्छ होइन। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ र यी कुराहरूले चाहिँ ट्रेन्डहरू प्रायः जसो देखाउँछ र त्यस पछाडि भोल्युमहरू चाहिँ कस्तो आइरहेको छ, भोल्युमले पनि कुरा इन्डिकेट गर्छ। र यसमा हामीले हेर्नुपर्ने भने के हुन्छ भने साइडवेज मार्केट भने यस्तो साइडवेज मार्केट अहिले पनि साइडवेज नै छ हाम्रो मार्केट होइन। हाम्रो मार्केट धेरै जसो साइडवेज नै हुन्छ, बुलिस बियरिस हुन्छ, अनि त्यसरी साइडवेज हुन्छ, त्यस्तो धेरै हुन्छ होइन। अनि त्यसरी यसमा पनि फल्स ब्रेकआउट भन्ने कुरा त भइहाल्छ होइन, त्यो ब्रेकआउटहरूदेखि पनि बाँच्नु पर्यो र कन्फर्मेसन नभएसम्म चाहिँ इन्ट्री गर्नु भएन। र यो पोलारिटीको आधारमा टेक्निकल टुलहरू चल्छ, यसमा 100% भन्ने कुरा केही पनि हुँदैन, 100% भन्ने कुरा यसमा हुने भयो। यही जो मान्छेले यस्तै टुलहरू बनाएको छ त्यही मान्छेले सबैभन्दा राम्रो पैसा कमाउँथे, यस्तो हुँदैन होइन। यो उसले पनि आफ्नो एक्सपिरियन्स अनुसार उसले त अलिअलि त कमायो होइन, तर त्यो उसले आफ्नो डिसिजनहरू क्लियर गरेमा है त। हस् त, धन्यवाद।